दर्शकवृन्द नमस्कार। आज हामी फरकपत्र.कमको फरकपत्र टिभी नुवाकोटको ककनी गाउँपालिका स्थित बञ्चरे डाँडामा आइपुगेका छौँ। दर्शकवृन्द, आजभन्दा 15 वर्ष 5 महिना अघि तत्कालीन सरकार र काठमाडौँ महानगरपालिकाले बढीमा 3 वर्षका लागि भनेर सिस्टोलमा फोहोर राखे बापत विकास गरिदिने भनेर जनतालाई आश्वासन दिएका थिए। तत्कालीन अवस्थामा सिस्टोलवासीले फोहोरसँग विकास साटेको बताउँदै आएका छन्। यो 15 वर्षमा नेपालमा थुप्रै सरकारहरू परिवर्तन भए, तर सिस्टोलवासीसँग सरकारले गरेका प्रतिबद्धताहरू पुरा नभएपछि अबदेखि बञ्चरे डाँडामा फोहोर व्यवस्थापनको तयारी सरकारले गरे पनि त्यस क्षेत्रका मानिसहरूको व्यवस्थापन नभएकाले फोहोर फाल्न नदिने बताएका छन्। तत्कालीन अवस्थामा काठमाडौँ महानगरपालिका र नेपाल सरकारले सिस्टोल क्षेत्रका जनताबीच गरेका प्रतिबद्धताहरू 80 शय्याको अस्पताल निर्माण गर्ने, स्वास्थ्य बिमा गर्ने, कक्षा 1 देखि 10 सम्म निःशुल्क शिक्षा प्रदान गर्ने, सडकमा दोहोरो सडक बत्ती राख्ने, वर्षमा 100 मिटर सडक पक्की कालो पत्रे गर्ने, खानेपानी समस्या हल गर्ने, हरियाली वातावरण बनाउने आदि रहेका छन्। मङ्सिर 4 गते बञ्चरे डाँडामा स्थानीय ककनी प्रगतिशील युवा club, royal youth club, Karun युवा क्लब मिलेर सरकारले आफ्ना 18 बुँदे मागहरू तत्काल सम्बोधन नगरे बञ्चरे डाँडामा फोहोर फाल्न नदिने भन्दै स्थानीय सरोकारवालाहरूसँग एक अन्तर्क्रिया कार्यक्रमको आयोजना गरेको छ। सरोकारवालाहरूले अन्तर्क्रिया कार्यक्रममा बोल्दै जनताका जायज मागहरूलाई तत्काल सम्बोधन नगरे जस्तोसुकै आन्दोलन गर्न पनि पछि नहट्ने बताएका छन्। काठमाडौँको फोहोर काठमाडौँमै व्यवस्थापन गर्नुपर्छ भनेर बोल्ने वक्ताहरूको एउटै आवाज रहेको थियो। कार्यक्रममा प्रमुख अतिथिको रूपमा आएका प्रदेश सांसद बद्री मैनालीले फोहोरसँग मान्छे सँगै बस्न नसक्ने भएकाले काठमाडौँको फोहोर नुवाकोटमा ल्याउन नहुने पक्षमा आफू रहेको बताएका छन्। कार्यक्रममा स्थानीय जनप्रतिनिधिहरू, ककनी गाउँपालिका वडा नम्बर 2, वडा नम्बर 3, वडा नम्बर 1 र धादिङको धुनीबेसी नगरपालिका वडा नम्बर 1 का जनप्रतिनिधि लगायत नुवाकोटका त्यस क्षेत्रका समाजसेवी बौद्धिक व्यक्तिहरूको उपस्थिति रहेको थियो। विशेष गरेर वैज्ञानिक ढङ्गबाट फोहोर मैला व्यवस्थापन गर्नुपर्ने, मानव स्वास्थ्यको पूर्ण ग्यारेन्टीसहित जीवन बिमा गर्नुपर्ने, विकास निर्माणका कार्यहरू तत्काल जनताले भने बमोजिम सुरुवात गर्नुपर्ने, जग्गा अधिग्रहण राजनीतिक दलका सीमित व्यक्तिहरूको आधारमा प्रभावित क्षेत्रभित्र हुनुको औचित्य पुष्टि गर्नुपर्ने, रोनास्टको अध्ययन प्रतिवेदनको आधारमा प्रभावित क्षेत्र घोषणा हुनुपर्ने, विकास निर्माणका नाममा विगत 16 वर्षदेखि विनियोजित रकमको हिसाब किताब सार्वजनिक गर्नुपर्ने, स्थानीय बासिन्दाहरूले मनन गर्न योग्य ढङ्गले विकासका कार्यहरू सञ्चालन गर्नुपर्ने, 80 शय्याको हस्पिटल तत्काल निर्माण हुनुपर्ने, यातायात, शिक्षा, स्वास्थ्य, जीवन बिमा, पशु बिमा, बाली बिमाको व्यवस्थाको तत्कालै गर्नुपर्ने, वातावरणलाई पहिले चाहिँ प्राकृतिक ढङ्गमा कायम गर्नुपर्ने, फोहोरको प्रभावबाट मानिस, पशुपन्छी, बोट बिरुवाहरू सुरक्षित हुने ग्यारेन्टी गर्नुपर्ने, हस्पिटल जन्य फोहोरबाट समाजमा पर्ने प्रभावमा सरकारी लापरवाही अन्त्य गर्नुपर्ने, फोहोरबाट निस्कने लिचड पदार्थको व्यवस्थापनबारे जनतालाई असर नहुने गरी व्यवस्थापन गर्नुपर्ने, नगरपालिकाहरूमा फोहोर मैला व्यवस्थापन क्षेत्रका बासिन्दाहरूलाई प्राथमिकताका साथ तत्कालै रोजगारीको व्यवस्था हुनुपर्ने, फोहोर मैला बोक्ने सवारी साधनबाट हुने मानव दुर्घटनामा पीडितको परिवारसँगको सहमतिमा त्यस परिवारलाई संरक्षित कार्यक्रम गर्नुपर्ने, राजनीतिक दलहरूलाई सल्लाहकारको रूपमा लिने र जनताको आवश्यकता अनुसार क्लबको सिफारिसमा विकासका कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने, मानव बसोबास रहित फोहोर मैला व्यवस्थापन गर्नुपर्ने, त्यसैको आधारमा जग्गा अधिग्रहण गर्नुपर्ने, फोहोर मैला व्यवस्थापन भएको ठाउँमा विस्फोट नहुने ग्यारेन्टी हुनुपर्ने। यी मागहरू यही मङ्सिर 17 गतेसम्म सम्बोधन नभएको खण्डमा फोहोर मैला खसाल्न नदिने 3 युवा क्लबहरूले संयुक्त रूपमा निर्णय गरेको छ।
नाकामा बसेर आज तपाईँको जुन चाहिँ हामी यति लाचार अवस्थामा बसेको छौँ। हामीले 20 वर्ष तपाईँको जुन चाहिँ भाषणमा मात्रै सीमित भयो, तपाईँको जुन चाहिँ भिजन र काम गर्ने क्षमतावालाको हामी भाषण र तपाईँको अर्काको भाषणमा मात्रै पछि पछि दौड्यौँ, तर कहिले पनि प्रगति भएन। आज हाम्रो धुनीबेसी र तपाईँको जुन चाहिँ ककनी गाउँपालिका तपाईँको काठमाडौँबाट तपाईँ यति जोडेको जिल्ला रुकुमभन्दा पनि टाढा किन भएको छ भन्दा हामी भाषणमा मात्रै सीमित भयो। हामीले त्यस्तै व्यक्ति तपाईँको जुन चाहिँ प्रतिनिधिहरू छनौट गर्दै लगे।
यो फोहोरको डङ्गुर काठमाडौँमै राखे हुन्छ, त्यहीँ मान्छे छ त्यहीँ पनि फोहोर त्यहीँ राख्ने नि, यहाँ किन ल्याउनु पर्यो? होइन भने फोहोर र मान्छे छुट्याउनु पर्यो। यसलाई मेन पोइन्ट मानेर चारैपट्टि जिपिएसले माप्ने, यहाँ कसैको पहुँचको आधारमा अधिग्रहण गर्ने होइन। भन्नुभएको छ केही साथीहरूले चाहिँ नि जग्गा उनले अधिग्रहण गरेर काठमाडौँमा जाने, नहुनले के गर्ने भनेको छ। नहुनेको पुनर्वासको व्यवस्थापन गर्नुपर्छ राज्यले। उनलाई लगेर कहाँ लिएर राख्ने हो जसको जग्गा छैन, जो सुकुम्बासी छ उनलाई लिएर गएर कुन ठाउँमा राख्ने हो, जग्गा सहित दिएर उनलाई त्यहाँ व्यवस्थापन गरेर राख्नुपर्छ र चाहिँ यो जिपिएसबाट चाहिँ के अरे नापिनुपर्छ। कसैको पहुँचको आधारमा अहिले योभन्दा अगाडि भएको अधिग्रहण हामीले देखेका छौँ। यहाँ ठुलो कुरा भाषण मात्रै गरेर हुन्छ? कसैको चार डाँडा पल्लोपट्टि गएर अधिग्रहण गरिएछ, कसैको फोहोरमा जोडिएछ अधिग्रहण भएको छैन। त्यो के मैले गरे हो? त्यो वडा अध्यक्षले गरे हो? त्यो यिनै ठुलो बडा मान्छेले गरे होला जस्तो लाग्छ मलाई। होइन, कुरा मुखै खोल्न गर्न हामीलाई पनि आउँछ गफ गर्न अलिअलि। त्यो अधिग्रहण त मैले गरे होइन नि त, त्यो बेला वडा अध्यक्ष थिएन, दलका प्रतिनिधि भयो। यहाँहरू नै राजा महाराजा हुनुहुन्थ्यो फोहोरमा, यहीँका ठुलो बडा थिए, सुकिला मुकिला थिए होइन। डाँडाका डाँडाका डाँडा बेचेर काठमाडौँमा 4-5वटा घर उहाँहरूकै बनाएको छ, मेरो त बनाएको छैन त कहीँ काठमाडौँमा, मेरो अधिग्रहण पनि परेको छैन। भनेपछि कुरा गर्न हामीलाई पनि आउँछ, टाइम हुने र नहुने मात्रै कुरा हो। र यहाँ फोहोरमा राजनीति गर्न पनि पाइँदैन। 10 वर्ष योभन्दा अगाडि 10 वर्ष नेपाली काङ्ग्रेसका यही क्षेत्रबाट जितेका मान्छे पनि मन्त्री थिए, त्यो बेला नि यहाँ फोहोर झरे हो। सिस्टमको गतिविधि त्यही हो। अहिले नेकपाले के गर्यो भनेर फुर्ती लाउने बेला भएको छैन। त्यो बेला पनि आउला कुनै दिन, आयो भने टिन सटाएर लगाएर छौँ हामीले पनि, उनीहरूलाई पनि, त्यो हामीलाई पनि थाहा छ। मैले पहिलो के भन्छु भने हाम्रो प्रदेश सांसदज्यू पनि यहाँ हुनुहुन्छ, हाम्रै अगाडि हुनुहुन्छ। यो फोहोरको विषयमा गम्भीरतापूर्वक लाग्न र हामीलाई मानवको व्यवहार गर्न पाठ सिकाउने जिम्मेवारी उहाँको हो। त्यो नगरपालिकालाई मानवीय व्यवहार, यहाँका जनतालाई मानवीय व्यवहार गर्न सिकाउने जिम्मेवारी उहाँको हो। किन भन्दा हामी त एक दिन गाली गर्दैछ मिटिङमा बोलाउँदैन, अब उसलाई भेट्न जानै पाइँदैन, कहाँ कहाँ गएर कुरा गर्ने। यहाँ फोहोर मैला यहाँ आयो भने हामीलाई खबर नगरिकन आउँछ, हामीले भेट्नै पाउँदैनौँ। त्यसका बजेट चाहिँदैन क्या हामीलाई, बजेट चाहिने होइन, तर चाहिँ यहाँको जनताले शान्ति तरिकाले बाँच्न पाउने अधिकार चाहियो। यहाँ तपाईँले हेर्नु भएको छ, 7 वर्ष अगाडिदेखिबाट यो ठाउँमा मर्ने मान्छे क्यान्सर नभइकन कोही मरेछ? त्यो कसको कारणले गरे? फोहोरको कारणले होइन। अनि त्यो फोहोर मैले ल्याएको हो, यहाँको वडा अध्यक्षले ल्याएको हो त्यो फोहोर। हिजो माला लाएर फोहोर ल्याएको कसले? अहिले त्यही भन्ने मान्छेहरूले होइन। अनि हिजो चाहिँ के अरे चाहिँ त्यहाँ के अरे चाहिँ गोकर्णबाट चाहिँ नि जनताले फोहोर मैला फाल्न नदिएर लखेट्यो भनेर त सुनेको थियो नि, यही अति भएर लखेट्या हो। तर त्यहाँ त योभन्दा धेरै विकास भएको छ। हेर्नुहोस्, प्रत्येकको घरमा ग्यास चुलो बनेको छ, बाटा सबै पिच भएको छ। अहिलेसम्म हाम्रो फोहोरको कारणले गर्दा 1 मिटर बाटो कहीँ पिच गरेर देखाएको छ। उहाँहरूले 10 वर्ष 11 वर्ष सक्नु भएन, हामी त भएर आएको 3-4 वर्ष भयो। अहिले त भने मान्दै मान्दैन। प्रधानमन्त्रीले कल गरेर मिटिङमा आउँदैन विद्या सुन्दर साके, यो प्रश्न यथार्थ कुरो मन्त्रीले भनेको कुरा। प्रधानमन्त्रीले कल गरेर मिटिङ त ऊ मान्दैन, ऊ टेर्दैन भनेपछि ऊ तपाईँ हामीलाई टेर्नेवाला मान्छे होइन। त्यो भएको कारणले अब तपाईँ हामी जस्ता 8-10 जना युवा मर्न तयार हुनुपर्छ। मर्न तयार हुनेमा पहिलो नम्बरमा सडकमा बस्न म पनि तयार छु र यसलाई केन्द्रबिन्दु मान्दै जीपीएस मिसिनद्वारा चाहिँ चारैपट्टि चाहिँ के अरे रिङ्गे अधिकरण गरौँ, जग्गा नहुने मान्छेलाई पुनर्वासको व्यवस्था गरौँ। जग्गा किनिदिनु पऱ्यो नि, ऊ हाम्रो माथि डाँडाहरू बेच्ने छ नि, किन्ने त्यहाँ लिएर गएर राखिदिने होइन। जग्गा नभए मान्छेलाई के हाल्ने, एउटा डाँडो किनिदिनु, ल त्यहाँ घर बनाइदिएपछि बसिहाल्छ। त्यो तरिकाले चाहिँ पुनर्वासको व्यवस्थापन गर्ने र यो अधिग्रहण गर्नुपर्छ। रिङ्गै जङ्गल लगाइदिने, ऊ यस्तै जङ्गल चारैपट्टि भएपछि होइन, खोलावारी पनि जङ्गल, पारी पनि जङ्गल, सबैतिर जङ्गल, बिचमा चाहिँ नि फोहोर फालोस् कि काठमाडौँ महानगरपालिकाले आएर फोहोर टिपेर खायोस् कि, हामीलाई मतलबै भएन नि।
नत्र हामीलाई
तर यहाँको जनतालाई त्यसले असर गर्नु भएन।
रोडमा सुत्ने हो, मारे हामीलाई मारेर ल्याउँछ भने
त्यही कुरा हो। हामी 1000 मान्छे ल्याउँछौँ, तपाईँको 1000 मान्छे मेरो जिम्मा दिनुहोस् होइन, 1000 मान्छे मेरो 3 नम्बरबाट आउँछ। त्यसका गाडी के के गर्नुपर्छ, पोल्नुपर्छ, जलाउनुपर्छ, के गर्नुपर्छ त्यो गर्न हामी तयार छौँ। हामी राज्यको एउटा जिम्मेवार प्रतिनिधि भए पनि जनताको जीव ज्यानको सुरक्षाको लागि हामीले राज्यसित पनि एक्सन लिनुपर्ने हुनसक्छ। हिजो किन भन्नु होला भने राज्यको विरुद्धमा के अरे बन्दुक पड्काएकै चाहिँ के अरे एउटा दलको एउटा प्रतिनिधि हो म, र त्यतिखेर पनि चाहिँ के अरे चाहिँ राज्यलाई धावा बोलेकै मान्छे हो, र अहिले पनि परिआयो भने तिनीहरूसित चाहिँ नि धावा बोल्न हामी पछि हट्दैनौँ।
सञ्जय बजराई। हामीले चाहिँ यो छलफलबाट चाहिँ एउटा निष्कर्ष हामीले मिलेर निकालेका छौँ।
यति माग चाहिँ हाम्रो पुरा हुनुपर्छ भन्ने हाम्रो चाहिँ मान्यता हो सबैजनाको, जनता पक्षको सबैजनाको। भएन भने हामी चाहिँ आन्दोलन गर्ने समयमा पुगिसकेका छौँ। हाम्रो मागहरू रहेछ EIA प्रतिवेदन अनुसार जग्गा अधिग्रहण गर्नुपर्ने, सिसिडिएलको फोहोर मैला व्यवस्थापन गर्नुपर्ने, वातावरण अनुकूल 100 फोहोर मैला हरियाली, सय हरियाली, बोट बिरुवा सडक विकास निर्माणका कामहरू शिक्षा स्वास्थ्य तपसिलमा हुँदै जानेछन्। अधिकार सम्पन्न समिति स्थायी रबरमा बनाउने, राजनीतिक दलका प्रतिनिधिहरू सहित सबै क्लबका साथीहरू बसेर साझा माग तयार गरी सम्बन्धित निकायमा पेस गर्ने। अनि त्यसपछि मन्त्री परिषदले जग्गा अधिग्रहणको विषयमा प्रक्रिया अगाडि नबढाएसम्म हामी फोहोर व्यवस्थापनमा 10 दिनको समय सीमा तोकेर आन्दोलनको घोषणा गर्दछौँ हामी।
दिपेश ढुङ्गाना, ककनी प्रगतिशील युवा क्लबको अध्यक्ष। यहाँ चाहिँ विगतका समयदेखि ल्याएर जुन रूपमा थुपारिरहेको फोहोर छ त्यो एकदम यहाँ गैर जिम्मेवारीपूर्ण तरिकाले सरकारले यहाँका मानिसहरूलाई दमन गरेर झारिरहेको फोहोर छ। यहाँ एकै ठाउँमा फोहोर र मानव एकै ठाउँमा रहन सक्ने अवस्था छैन। यो कुरा सबैजनाले बुझ्दा एकदम उचित हुन्छ। जस्तै मानव र फोहोर एकै ठाउँमा बस्न नहुने कुरा नै मेन हाम्रो एजेन्डा रहेको छ। त्यो अनुसार के कस्तो EIA प्रतिवेदन, EIA को अनुसार के कति हुन्छ त्यो अनुसारले चाहिँ अधिकरण गरेर हुन्छ कि कसरी हुन्छ, यसको समाधानमा चाहिँ राज्यले ठोस निर्णय लियोस् भन्ने हाम्रो धारणा हो।
24 घन्टा दुर्गन्ध आउँछ। अब अहिले हामी कार्यक्रम सकिएपछि कतिजना चाहिँ दुर्गन्ध सुँघिराखेको ठाउँमै बस्छौँ, कतिजना बाहिरिन्छौँ। ती दुर्गन्ध सुँघिरहनेलाई जति पीडा हुन्छ त्यहाँ बाहिरिनेलाई त्यो पीडा हुँदैन। कतिपयलाई अब यही कथा सुनाएर यो फोहोर मैलाको प्रभावित क्षेत्र के हो, कहाँ हो, यहाँबाट कोल्पु खोला यो यु आकार यहीँबाट यु यस्तो घुमेको, म बच्चामा मेरो भान्दाईसँग यहाँ गोठाला आएको ठाउँ हो यो, यसरी बग्थ्यो यहाँ नदी, यसलाई डाइभर्सन गरेर यहाँ अहिले फोहोर फाल्न यो खाल्टोमा तयार गरिएछ। भनेपछि त्यो चाहिँ खोलो बगेर जान्छ, यहाँबाट गल्छीमा पुगेपछि त्रिशुली नदीमा मिसिन्छ। त्यहाँभन्दा तलतिरको मान्छेले आएर म फोहोर मैलाबाट प्रभावित छ भन्यो भने त्यो प्रभावित हुन्छ कि हुन्न? विगतमा अहिले हाम्रो गाउँपालिका उता कुमारी गाविस, साबीको कुमारी गाविस अहिले बेलकोटगढी नगरपालिका भएको छ। त्यो हुनुभन्दा अगाडि त्यो चाहिँ त्यही साबी कुमारी गाविस, त्योभन्दा अगाडि चाउथे छ, चाउथेभन्दा यो ओखरबुवा भयो। यी भाग भएर नदी बग्दा हुने प्रभाव के हो? रोनास्टका वैज्ञानिक डाक्टर प्रकाश रावत, डाक्टर भोजराज पन्तको एउटा टोली आएको थियो यसको निरीक्षण गर्न भनेर, दलका साथीहरूलाई पनि लिएर हिँडेको थियो त्यहाँ। र त्यो चाहिँ अति दुर्गन्ध आउने ठाउँ, यो वरिपरिको घेरा भने चाहिँ अति दुर्गन्ध आउने ठाउँ भनेर भनिएको छ, उसले अति प्रभावित भन्छ। त्यो रोनासको वैज्ञानिकहरूको त्यो रिपोर्टलाई नै गोप्य राखिदिने यो स्थानीय विकास मन्त्रालय नगरपालिका यतिसम्म खेल्छ। हिजो सिसडोलमा जस्तै गरेर वैज्ञानिक ढङ्ग भने अहिले त्यही बाटो भएर हाम्रो पत्रकारज्यूहरू पनि आउनु भएको छ। यो कस्तो वैज्ञानिक युग हो, वैज्ञानिक ढङ्ग हो, त्यही ढङ्गबाट यहाँ फाल्न दिँदैनौँ भन्ने हो। यो मास अब सडकमा हुन्छ, यो मास सडकमा हुन्छ भन्नुभन्दा पनि पहिला त संसदबाट फोहोरको अवरोध गर्नेहरूलाई कानुन बनाएर कारवाही गर्ने कानुन बनिया छ भन्ने थाहा हुँदा हुँदै पनि सडकमा हुन्छ भनेर हामीले च्यालेन्ज साथ भने हो। यो हामीलाई मर्नदेखि डर छैन। उसलाई जनता मारेर शासन गर्न कसैलाई मन छ भने ऊ तानाशाही हुन्छ। राज्यको पहिलो अङ्ग ऊ भएपछि ऊ जवाफदेही हुन पर्दैन। जनतासँग हामीसँग सम्झौता गर्छ भने ऊ पहिलो अङ्ग हो भनेर आफ्ना दावा गर्छ भने उसले आफ्नो कुरा भन्न सक्नु पर्यो नि, आफ्नो कुरा क्लियर उसले भन्न नसक्ने। अनि समस्या जति जनताका टाउकामा त उहाँहरूको त यस्तो विवाद छ भनेर हामीलाई नै देखाइदिने, धादिङलाई कुन किसिमको सुविधा दिने हो उसले? विकासका फोहोर मैलाको बारेमा नेपाल अधिराज्य विकास हुन्छ भने राज्य गरोस्, त्यसमा कुनै हामीलाई केही भन्नु छैन। तर यो ठाउँमा फोहोर मैला फाले बापत 24 घन्टा दुर्गन्ध आउने नागरिकहरूको हैसियत के हुन्छ? उसको जवाफदेहिता के हो राज्यको? ती निर्णय गर्ने मान्छेहरू कर्मचारी छन् भने कर्मचारी भने के हो? नोकरी भने जनताको नोकर सरह काम गर्नुपर्ने मान्छेले जनताका कुरा सुन्न पर्दैन। चारजना मान्छेलाई कोटेसनमा ठेक्का बाँडेर चाहिँ उसले फोहोर मैला सधैँभरि फाल्न सक्छ? उसको शैली त्यही ढङ्गले प्रस्तुत भइराखेको छ। राजनीतिक दलका मान्छेहरूलाई त उसले घुमाइराखेको छ। राजनीतिक दलका मान्छेहरूले यत्रो समाज चाहिन्छ भने यी सबै मान्छेहरूका आवाज आवश्यक ठान्छ भने ती नेताहरूले भन्न सक्नु पर्यो। म भन्न सक्छु तपाईँहरूका कुनै पनि बन्दुक र बारुद बोक्ने प्रहरी सेनाको चाहिँ बिचमा बसेर पनि मुटु हल्लाइदिन सक्ने तागत छ हामीसँग, किनभने त्यो सिधै भ्रष्टाचारमा लिप्त छ नगरपालिका। उसले भ्रष्टाचार कसरी गर्छ भन्नुहोस् न। उसले फोहोर मैला हरेक घरबाट एउटा फोहोर उठाए बापत पैसा लिने हो किन काठमाडौँमा? त्यो त तपाईँ हामीलाई सबैलाई थाहा छ। फोहोर मैलाको त्यहाँ प्राइभेट सेक्टरको गाडी भनेर पनि कुपन काटेर त्यो पनि पैसा लिन्छ उही। अब हामी फोहोरको 24 घन्टा दुर्गन्ध सुन्नुपर्ने मान्छेलाई हामीप्रति जवाफदेही हुनु पर्दैन, हरेक व्यक्तिप्रति जवाफदेही हुनुपर्छ। ऊ बोल्न नजान्ने लाटो छ भने पनि, कान नसुन्ने बहिरो छ भने पनि, आँखा नदेख्ने अन्धो छ भने पनि त्यो नागरिक होइन। त्यसको बारेमा हामीले सोच्नु पर्दैन। त्यसलाई पनि सम्बोधन गरेर कार्यक्रम लिएर आउनु पर्थ्यो। उसले त्यो कार्यक्रम कि त लिएर आउन जानेको छैन, कि त भने उसले जानी जानी भ्रष्टाचारमा ऊ लिप्त छ। यो खुला च्यालेन्ज हो, ऊ भ्रष्टाचार गरिराखेकै छ। उसले भ्रष्टाचार गर्नैको लागि हरेक दलका पात्र खोज्छ। उसले आज दिनभरि बोल्ने मान्छेका त पात्र उसले बनाउँछ, त्यसको राजनीतिक हैसियत हेर्छ, त्यो कतिसम्म जान सक्छ, कुन कुन नेतालाई चिनेको हैसियत राख्छ, अरूसँग बुझ्छ, मेरो बारेमा बुझ्नु पर्यो भने दोस्रो मान्छेसँग बुझ्छ। अनि उसले त्यो मान्छेलाई कसरी ठिक बनाउनु पर्छ त्यस्ता कल्पना गरेर ऊ स्वयं राजनीति गरिरहेको छ। हामी राजनीति गर्न हुँदैन भन्छौँ, खुला ऊ राजनीतिमा आइरहेको छ। मैले त विगतमा फोहोर मैला हिम्मत छ भने यहीँ सिसडोलमा चुनाव लड्न आऊ, म तिमीसित चुनाव लड्छु भन्ने मान्छे हुँ। आऊ, यो समाजले दिन्छ मलाई त भोट, डरै छैन। सत्य बोल्नुपर्छ, सत्यको वकालत गर्नुपर्छ, डर हुँदैन। यो भ्रष्टाचारमा लिप्त काठमाडौँ महानगरपालिकाले जनतामाथि गिर खेलिरहेकै छ।
तिनपुक्लेदेखिबाट चाहिँ डम्बिन साइडसम्म रुखमा बत्ती बल्छन्। यो धनकुटा जिल्ला जस्तो हुन्छ। मार्मिक 2 नम्बर वडा ककनी यस्तो भन्छ। यो तपाईँहरूले त कति सुख पाउनुहुन्छ, कति सुख पाउनुहुन्छ। 80 सयको हस्पिटल बन्छ। यहाँ त धेरै विकसित ठाउँ हुन्छ, बाटो पिच हुन्छ, सडकमा बत्तीका लाइन डोरी बल्छ, राति पनि अँध्यारो हुँदैन भन्ने थियो। तर आज आउँदा फोहोरको गन्ध र फोहोरको सगरमाथा सिस्टोल बन्यो। त्यसकै भन्दा पनि यहाँ कठिनाइ नै बन्छ अरे बन्ला र यहाँ जनमासलाई हैजा रोगहरू फैलला, यहाँको लागि चाहिँ दुर्गन्धी कसरी खप्ने। तर सदाको लागि जनता नै लड्नुपर्ने स्थिति देखाएको छु मैले। नेताहरूले गर्नेवाला केही छैन। म गएँ भने म नै गर्छु भनेर जनतालाई भुलाएर गएँ भने त्यसमा बिग्रिने जाहिर खाने यस्तो प्रवृत्ति छ। हेर्नुहोस् यहाँ जनमास हो, बुझ्नुहोस्। अब हामीले गर्नुपर्ने कुरा कति कम प्रभावित, कति अति प्रभावित, कति प्रभावित छ। भोजराज काफले यो रोनासकोले लिएर मलाई चार गाउँ हिँड्यो, त्यो नाटक जस्तो भएको छ। लेखिएर रहेका विधानहरू अड्किएका छन्। त्यसको लागि खानतलास यसै ककनी भनौँ नुवाकोट जिल्लाका सभासदहरूले त्यो खोर्सिएर के गरे यो कहाँ लुकाएको भनेर चाहिँ खानतलास गर्नुपर्ने स्थिति छ। र 28 बुँदे अहिले लेखिएका मागहरू अहिले डिटेलमा जनताको सामु ल्याउनु पर्ने छ। त्यो कसले गर्ने? म जाउँ भने खोइ मेरो सरकार छ, तर सरकार त पार्टीको सरकार पो रहेछ। मैले चाहिँ मेरो भन्ठानेको थिएँ, अहिले गर्दै लिएर जाँदाखेरि पार्टीको सरकार रहेछ। काङ्ग्रेसको कुरा प्रतिपक्ष के सुन्ने भन्छ, मलाई त जनताले साथ दिन्छन् भने म सिंहदरबार पुग्ने तयारी छु। 9 दिने आन्दोलन गर्नुभयो भने बल्ल सरकारले सुन्ला, जसरी काठमाडौँ बनाउँछ भनेर चाहिँ यहाँ लिएर आएर हामीलाई चाहिँ भुलाइएर चाहिँ उनीहरूले आफ्नो मजमा पलङमा सुतेर सुगन्धी पोटास पानी छर्किएर हराभरा सहर बनाउँछन् भने हाम्रो सिउनी भन्ने ककनी 2 टेलिफेरी धादिङ चाहिँ र नुवाकोट त्यस्तै टेलिफेरी हराभरा बनाउन सक्ने जिम्मा लिने मान्छे छ भने तपाईँहरूले अध्यक्ष बनाएर आज यो मासले पठाउनुहोस्। तर घर बनाउने र जाहिर खाने छ भने नपठाउनुहोस्।
यहाँ प्रत्यक्ष प्रभावित व्यक्तिहरूलाई, प्रत्यक्ष प्रभावित स्थानीय बासिन्दाहरूलाई कि विस्थापित गर्नु पर्यो, कि फोहोर मात्र बस्नु पर्यो यहाँ, कि स्थानीय मात्र बस्नु पर्यो, त्यो तरिकाले आवाज उठाउने हो भने मात्र सम्भव होला। नत्र फोहोरको दुर्गन्धमाथि हामी बस्न सक्दैनौँ। फोहोर हाम्रो मृत्यु हो। मृत्युलाई अगाडि राखेर मृत्युलाई हामी अगाडि फालिँदैछ, तर हामी चुपचाप बसिरह्यो भने, यही अवस्थामा बसिरह्यो भने यहाँ कोभिड-19 होइन, कोभिड-19 भन्दा ठुल्ठुला महामारीहरू यही ठाउँबाट नजन्मेलान्, ननिस्केलान् भन्न सकिँदैन। त्यही भएर आजको यो माग हाम्रो आजको माग होइन, धेरै माग गरियो। फोहोर मैलामा हामी धेरै सङ्घर्ष समितिहरू अगाडि पनि बनेका थिए, बनेर गए। तर त्यो बनेका सङ्घर्ष समितिहरू जाँदाखेरि यो यसको मान्छे, यो पार्टीको मान्छे भनेर माथि माथिबाट फोन गरेर मिटिङमा बोलाउने, तर कार्यान्वयन भने एउटा पनि नहुने, कार्यान्वयन भनेर कागजमा मात्र हुने, तर व्यवहारमा कुनै पनि कार्यान्वयन नभएको कारणले गर्दा फोहोर मैलाले हामीलाई धेरै प्रभाव पारेको छ। बर्खा लागिरहेको अवस्थामा बिरामी परेको हुन्छ, बिरामीलाई बोकेर लानुपर्छ। दुर्गम रुकुम रोल्पा लगायत दुर्गम ठाउँका बासिन्दाले नपाएको जस्तो शास्ति हामीले भोगिरहेका छौँ अहिले। त्यही भएर यो फोहोर मैलालाई राजनीति नगरिकन फोहोर मैलाले कति कहाँसम्मको मान्छेहरूलाई प्रभाव पार्छ हेरेर वैज्ञानिक तरिकाबाट यसलाई विसर्जन गरियोस्। यदि गर्न सक्दैन सरकारले, वैज्ञानिक र आधुनिक तरिकाबाट विसर्जन गर्न सक्दैन भने फोहोर हामीलाई चाहिँदैन, फोहोर हामीलाई चाहिँदैन, फोहोर जहाँ छ त्यहीँ राखोस्। यो काठमाडौँ उपत्यकाको सुकिला मुकिला लुगा लाउनेहरूको समस्या हो, काठमाडौँमा बस्नेहरूको मात्रैको समस्या रहेछ। सिसिटोलमा बस्ने झुत्रा लुगा लगाउनेहरूको चाहिँ यो समस्या होइन भनेर जसरी महानगरपालिका लगायत नेपाल सरकारले जसरी हामीलाई अवहेलना गरेको छ, हो यसको मूल्य अब चुकाउने पालो हामी युवाहरूमा आएको छ। हामी युवाहरू एक भएर अगाडि बढ्नु आजको आवश्यकता रहेको छ। त्यही भएर हामी अब यो आन्दोलनको भुमरी लिएर आउँदैछौँ। यो आन्दोलनमा कसले साथ दिनुहुन्छ, साथ दिनु होला भन्ने आश गरेका छौँ, नत्र हामी कुनै सङ्घर्ष समिति कुनै समितिमा बस्ने छैनौँ। हामी संयुक्त रूपमा एउटा समानान्तर सङ्घर्ष समिति बनाएर भने पनि हामी सडकमा गाडीको टायरको अगाडि बस्नेछौँ। हामीलाई मृत्युदेखि डर छैन, हामी जसरी नै मर्नु नै मर्नु नै छ अवश्य, तर हामी यो शोषण र दमन सहेर यसरी सरकारको नालायची ढङ्गबाट जसरी यो फोहोर मैलालाई व्यवस्थापन गर्न खोजिरहेको छ, यसमा चाहिँ हामी यसको प्रतिरोध गर्नेछौँ भन्दै।
चाहन्छु भने फोहोर मैलाले हामीलाई नाटक देखाउनु देखाइसके, हामीले हेर्नु हेरिसके। दिन वर्षको 100 मिटर बाटो चाहिँ तपाईँहरूको पिच हुन्छ भनेको अहिले 15 वर्षमा 1500 मिटर बाटो चाहिँ पिच हुनुपर्ने, अहिलेसम्म 15 इन्च पनि बाटो पिच भएको छैन, होइन? अब त्यो भएर जति यहाँबाट प्रतिनिधि बनेर जानुहुन्छ उहाँहरूले के गर्नुहुन्छ उहाँहरू आफै जानुन्। अहिलेसम्म उहाँहरूले यहाँ केही पनि गर्दै छैन र हामी यसको लागि हामी के भन्छौँ भने अब जाने मान्छे सक्षम होस्, बलियो होइन सक्षम होस्, बोल्न सकोस्, ठाउँमा गएर टेबल ठटाएर यहाँको लागि विकास ल्याउन सकोस्। यदि तपाईँहरूले यहाँ फोहोर फाल्नलाई तपाईँहरू पनि अग्री हुनुहुन्छ भने, तर यो अहिलेको यो माथिको डम्पिङ साइड, ल्यान्डफिल साइड हेर्नुहोस् त, दुर्गन्ध बाटो हेर्छु यति छिर्छ, बाइक लिएर जान्छ, 4जना चाहिन्छ त्यसलाई तान्नको लागि। त्यो पनि हो तरिका। तपाईँहरू यति धेरै प्रतिनिधिहरू हुनुहुन्छ, तपाईँहरूले गर्नुभएको भए हामी यति यति गाडेर हिँड्नु पर्दैन थियो। यो फोहोर मैला व्यवस्थापन समितिले अथवा तपाईँ को को जानुहुन्छ उहाँहरूले हाम्रो खेलकुदको लागि पनि राम्रो एउटा योजना ल्याइदिनु होला र योजनासँगै तपाईँहरूले यहाँको खेलाडी, म दावाका साथ भन्छु, मैले जन्माएको खेलाडी, म नेसनल खेलाडी जन्माउन सक्छु। अहिले मैले खेलाएको, म काठमाडौँमा, म यहाँ धादिङको मान्छे काठमाडौँ गएर मैले खेलाउँदा नेसनल खेलाडी जन्मिएको छ भने मेरो ठाउँमा मेरै दाजुभाइ, मेरै भाइ बहिनीलाई म एउटा राम्रो खेलाडी र देशको एउटा राष्ट्रिय झन्डा बोक्ने मान्छे बनाउन सक्छु। यो खुबी हामीसँग छ। त्यही कारणले हामी कसरी लागौँ, फुटेर होइन जुटेर लागौँ, होइन? जुटेर लाग्यो भने सबै कुरो समस्याको समाधान हुन्छ। तर यहाँ फोहोर फाल्नको लागि चाहिँ पहिलाको कुराहरू कार्यान्वयन नगरिकन यहाँ फोहोर फाल्नको लागि चाहिँ हामी सहमत छैनौँ र हाम्रो तर्फबाट हामीले गर्नुपर्ने कुराहरू हामी तपाईँहरूलाई सदा सहयोग गर्नेछौँ। तर यो ठाउँको लागि विकास विस्तारको लागि चाहिँ त्यो पहिलाको जस्तो मौखिक कुराले चाहिँ हामीलाई हुने छैन र त्यसमा तपाईँहरू लागि परिदिनु होला। र यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्त धन्यवाद। जय नेपाल, लाल सलाम, नमस्कार।
हामीले एकचोटि राज्यसँग ठुलै लडाइँ नलडिकन हाम्रो आवाजहरू सुनाइ हुने अवस्था छैन। त्यसैले जति पनि यहाँ उपस्थित हुनुभएका पीडित र अति पीडित जति हुनुहुन्छ उहाँहरूलाई आफूलाई एकचोटि राज्यसँग लड्नको लागि तयारी अवस्थामा राख्नको लागि म यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
आफ्नो जीवनसँग यहाँका जनताहरूले विकास साटेका थिए र त्यो फोहोर मैलाको लागि यो ठाउँमा लिएर आएर विकास गर्छु भन्ने अनुहारहरू को को थिए, ती व्यक्तिहरूले लिएका जिम्मेवारीहरू पुरा गरे कि गरेनन्, त्यो कुराहरूमा तपाईँले ध्यान आकर्षण गर्नुपर्छ सर्वप्रथम। दोस्रो कुरा के हो भन्न चाहन्छु भनेदेखि फोहोर मैला, यो फोहोर मैला यहाँ जब जब आयो यहाँ कतिजना क्यान्सर पीडित भएर मरेका छन्, कतिजना रोगबाट तपाईँका चाहिँ ग्रसित भएर मरेका छन्। महानगरपालिकाले फोहोर मैला ल्यान्डफिल साइट बनाउँदै गर्दा के के कुराहरूको सम्झौता गरेको थियो? प्रत्येक वर्ष 1 किलोमिटर शाखा बाटो पिच गरिदिन्छु भनेको आज कति किलोमिटर शाखा बाटो पिच भयो? स्वास्थ्य बिमा गरिदिन्छु भनेको थियो, कतिजनाको बिमा भयो? यहाँ कुखुरा मर्छ, भैँसी मर्छ, राँगो मर्छ, तर यहाँ मान्छे मर्दै गर्दाखेरि पनि यहाँ बोल्ने मान्छे हुँदैन। यो विषयमा यहाँका जिम्मा लिएर हिँड्ने व्यक्तिहरूले आवाज उठाउनु भयो भने यहाँ जनतालाई झुक्काउने काम भएको छ। तपाईँहरूले पठाएका प्रतिनिधिहरूले यदि साँच्चीकै काम गरेका भए आज यहाँ तपाईँहरू यहाँ आशाको दियो लिएर तपाईँहरू यहाँ उभिनुपर्ने अवस्था आउँदैन थियो। तर विडम्बना के हो भन्दाखेरि यहाँ आएर तपाईँहरूसँग एउटा आश्वासन गर्ने र महानगरपालिकामा गएर अन्य कुरा गर्ने र यहाँको जनताहरूलाई चाहिँ दिएका जुन आशाहरू छन् ती आशाहरूलाई निराशामा परिवर्तन गर्ने कामहरू यहाँका मान्यज्यूहरू र यहाँका प्रतिनिधिज्यूहरूले पनि गरेका छन्। म अन्य कुरा राख्न चाहन्न, म मात्र एक दुईटा कुरा भन्न चाहन्छु। हिजो 15 वर्षको केटा 30 वर्षको भयो, 2 वर्षको लागि भनेर फालेको फोहोर आज 30 वर्षसम्म यही गाउँका जनताले सुँगेर बस्नु परेको छ। जग्गा अधिकरणका कुराहरू लिएर आउँछन्, झुक्काउने कुराहरू लिएर आउँछन्। जग्गा अधिकरण चाहिँदैन हामीलाई। यही माटोलाई समातेर हामीले चाहिँ मुठीमा राखेर छातीमा राखेर कसम खाउँ त। यो तपाईँको फोहोर मैला व्यवस्थापन गर्नलाई कुनै आइतबारको कुरा छैन। यहाँ मान्यज्यू आउनुहोस् नआउनुहोस्, भोलि मन्त्री परिषदका कुरा होलान्, यताउता कुराहरू होलान्। काठमाडौँमा बस्ने व्यक्तिहरूले चाहिँ स्वच्छ हावापानीमा बाँच्न पाउने, ओखर पौवा सिसीडोल ककनी गाउँपालिकामा बस्नुपर्ने व्यक्तिहरूले चाहिँ स्वच्छ हावापानीमा बाँच्न नपाउने, आफ्नो मौलिक अधिकारको निमित्त यहाँ लड्न तयार हुनुपर्छ। यहाँ तपाईँहरू यहाँ बञ्चरेमा फोहोर फाल्नुहुन्न भनेर हामी यहाँ कार्यक्रम अन्तर्क्रिया कार्यक्रम गरिराखेको छौँ। यहाँ काम सञ्चालन भइराखेको छ। तपाईँको यदि गर्ने हो भने यो काम रोक्नुहोस्, तपाईँहरूले सक्नुहुन्छ भने यो काम रोक्नुहोस्। तपाईँहरूको पछाडि हामी जस्ता सयौँ कार्यकर्ता र सयौँ युवाहरू तपाईँहरूको पछाडि लाग्नेछौँ। म भन्न चाहन्छु, हिजोको दिनमा यो फोहोर मैलाको लागि निरन्तर बोल्ने व्यक्ति दुई चारजना हुनुहुन्छ। म नामै लिएर भन्न चाहन्छु, श्रीराम ढुङ्गाना, अर्जुन नेउपाने, राममणि घिमिरे लगायतका आदरणीय व्यक्तित्वहरू हुनुहुन्थ्यो। उहाँहरूले पनि गर्ने प्रयास गर्नुभयो, गर्नु भएन भनेको छैन, उहाँहरूलाई पनि आक्षेप लगाउन चाहन्न। तर अब तपाईँहरूबाट हुँदैन भने यो क्लबले जसरी एउटा अन्तर्क्रिया कार्यक्रम गरेर एउटा चाहिँ तपाईँको चाहिँ युवाहरूलाई चाहिँ समेट्ने र अब के गर्ने भन्ने विषयमा एउटा आवाज उठाएको छ, त्यो आवाजको पछाडि लाग्नको लागि हामी सयौँ युवाहरू तयार छौँ। तर एउटा कुरा म भन्दछु, खबरदार, यही ठाउँमा उभिएर मैले भन्दैछु, खबरदार, कसैले पार्टीको नाम बेचेर खान पाइँदैन। चाहे त्यो काङ्ग्रेस होस्, चाहे त्यो माओवादी होस्, चाहे त्यो राप्रपा होस्, जनताको इतिहास, जनताको दुःख र पीडाको लागि यदि कोही बोल्दैन भने, यदि कसैले केही गर्दैन भने म यहाँ तपाईँहरूको अगाडि तपाईँहरूलाई साँची राखेर भन्छु, मेरो नाम ज्ञानेन्द्र प्रकाश गजुरेल, तपाईँहरूले साथ दिनुहोस्, यो फोहोर मैलालाई टुङ्गो लगाइदिने जिम्मा म लिन्छु। तर यदि के हो भनेदेखि यदि तपाईँहरूले आजको दिनबाट उपरान्त यदि तपाईँहरूले भोलिका दिनमा पनि यी आशाका दियाहरूलाई निम्न दिने वातावरण निमाउने काम गर्नुभयो भने तपाईँहरूलाई यी व्यक्तिहरूले अर्कोचोटि यही ठाउँमा आउँदै गर्दाखेरि फुलको मालाले होइन जुत्ताको मालाले स्वागत गर्ने दिन नआओस्।
यहाँ मान्छे रोगले मरेको गणना छैन, रोग बिनै पनि यही फोहोर मैलाको गाडीले किल्चेर मरेका मान्छेहरू पनि 19 जना पुगिसके नि। यो फोहोर मैलाको उपलब्धि नै यति मात्रै हो, अरू कुनै पनि छैन। र अब रोगले मर्ने हजारौँ मान्छेको त गणना हुनै बाँकी छ अबको दिनमा। आज 12-15 वर्षको दिनमा यो भयो भने अब 100 वर्षको लागि यहाँ फोहोर फ्यालिँदैछ। त्यसको लागि हामीले यहाँ फोहोर फ्याल्न दिनुपर्छ व्यवस्थित ढङ्गले भनेर जुन कार्यक्रम जतिखेर पनि सञ्चालन हुन्छ, मलाई यो कार्यक्रमै चित्त बुझ्दैन। फोहोर फ्याल्न दिनु हुँदैन भन्ने कार्यक्रम सञ्चालन गरौँ, जहाँको फोहोर हो त्यहीँ नै व्यवस्थापन गरौँ भनेर दबाब दिउँ। हाम्रै ठाउँ मात्रै छ फोहोर फ्याल्नलाई, हामी यहाँ बाँच्नु पर्दैन, यहाँ मान्छे छैनन्। हामी जति यहाँ चुनाव आइन्छ जनप्रतिनिधिहरूले होला नगरपालिकामा हाम्रा मान्छे छैन, हामीलाई पेलेर फोहोर लयो, हामी मान्छौँ। तर सङ्घीय सरकारमा र प्रदेश सरकारमा त यहाँका जनप्रतिनिधिहरू पनि छन् नि त, उहाँहरूले पनि सही गर्नुभएको छ फोहोर मैला रोक्न पाइँदैन भनेर। किन सही गर्नुभयो, किन आवाज उठाउनु भएन उहाँहरूले? हामीले भोट दिएका मान्छे होइनन् उहाँहरू, के यहाँ जनता बाँच्नु पर्दैन? यहाँ कुनै पनि हालतले मेरो तर्फबाट चाहिँ फोहोर फ्याल्नुपर्छ भनेर मेरो मुखबाट कुनै दिन पनि निक्लिने छैन। यो पक्षमा मलाई लाग्छ 60% भन्दा बेसी मान्छेले यहाँ फोहोर फ्याल्न पर्दैन भनेर मुखबाट वक्तव्य निकाल्नेछन्। अब हामी यत्र मान्छे तपाईँको 20-100 वर्ष भनेको कति हुन्छ नि, 20 वर्षमा एउटा पुस्ताले अर्को पुस्ता जन्माउँछ। अब 5 पुस्ताको लागि हामी गल्ती नगरौँ, हाम्रो कारणले 5 पुस्ताले हामीलाई नसरापुन् र लाखौँ मान्छे रोगी बनाएर नमारौँ। यो फोहोर मैलाले दिने केही पैसा हाम्रो लागि केही होइन। अब नभएको विकास यहाँ हुन सक्दैन, विकास आफै हुन्छ। यो फोहोर मैला यहाँबाट हटाउनको लागि मात्रै हाम्रा जनप्रतिनिधिहरूले, हाम्रा सङ्घीय सभासदहरूले, प्रदेश सभासदहरू लगायत सम्पूर्ण जनसमुदायहरू चाहिँ रोडमा उपस्थित भएर भोलि हजारौँ मान्छे मर्नु सट्टा बरु आज दुई चारजना मरेर केही फरक पर्दैन, तर भोलिको पुस्ताले नसरापुन्। फोहोर मैला पूर्ण रूपमा बन्द गर्नपट्टि चाहिँ हामी अग्रसर भएर एकजुट हुनुपर्छ यहाँको स्थानीय बासिन्दा। आजको सानो लापरवाहीले, सानो स्वार्थमा हामीले फोहोर सार्दै गयौँ भने भोलि पछुताएर घोप्टो परेर रोएर यहाँबाट बसाइ सराइ भाग्न पनि दिन नआओस्। यो सबैलाई चेतना भए।
यो ठाउँ नेपाल राज्यको पनि हो र हामी नेपाली नागरिक हौँ भन्ने हैसियतले 50, 51, 52, 53बाट हामीले अनवरत रूपमा वास्तवमा नेपाल सरकारलाई प्रवेश गराउन यता ल्याउने मध्येको सयौँ साथीहरूमध्ये म पनि एकजना हो। वास्तविक कुरो 51 साल कार्तिक महिनाको कुरो म गते आज भन्न सक्दिनँ, यही थुमको हो। काठमाडौँ महानगरपालिकाका मेयर, स्थानीय विकास मन्त्रालयका मुख्यमन्त्री र ललितपुरका मेयर लगायत तत्कालीन समयका धेरै सभासदहरू र रोनासका वैज्ञानिकहरू, योजना आयोगका अध्यक्ष सदस्यहरू र वातावरण मन्त्रालयका प्रतिनिधिहरू समेतको संयुक्त उपस्थितिमा उहाँहरूले स्थानीय विकास मन्त्रालयको सचिव डाक्टर भोलानाथ चालिसेको अध्यक्षतामा समग्र रूपमा 100 वर्षसम्मका लागि यो क्षेत्रको, धादिङ क्षेत्रको, कोल्पु खोला आधार क्षेत्रको जनताको जीवधनको रक्षा कसरी गर्ने भन्ने किसिमको हामीले त्यतिखेर तपाईँको निर्णय गराएका थियौँ। र बञ्चरे डाँडा दीर्घकालीन ल्यान्डफिल साइट सम्बन्धी कानुनको तपाईँको व्यवस्था गरोस् र त्यही कानुन अन्तर्गत हरेक प्रकारका तपाईँको आधिकारिक समितिहरू अथवा आधिकारिक संरचनाहरू र चाहिँ दीर्घकालीन आयोजनाहरू र चाहिँ योजनाहरूको चाहिँ तपाईँको विकासको पूर्वाधारहरूको एउटा निश्चित कानुनको आधारबाट अगाडि बढोस् भन्ने हर प्रकारको चाहिँ तपाईँको 2061 सालदेखि आजसम्म निरन्तर रूपमा हरेक प्रयासहरू भए। तर त्यो प्रयासहरू नेपाल सरकारका अहिलेको मात्रै सरकारलाई मैले विरोध गर्ने तपाईँको अठोट गरेको होइन। विगतमा पनि सबै जनताले भोट हालेका हरेक प्रकारका सर्वदलीय सरकार, नेकपाको सरकार, नेकपा एमालेको सरकार, काङ्ग्रेसको सरकार, राप्रपा समेतको संयुक्त चाहिँ तपाईँको चाहिँ युनाइटेड बनेर चाहिँ तपाईँको बनेको सरकारहरूको पालामा हरेक तपाईँको प्रयत्नहरू भए। त्यो प्रयत्नमा हाम्रा अग्रजहरू अथवा मेरै उमेरका चाहिँ ऱ्याङ्कका चाहिँ साथीहरू, तपाईँहरू युवाहरू बढ्दै गर्दाखेरि तपाईँहरूकै भविष्यका लागि धेरै ठुलो अनवरत सङ्घर्षहरू वास्तविक रूपमा हामीले उठाएका प्रयासहरू नेपाल राज्य सत्ताले कुल्चेर दमन गरेर हाम्रो प्रहरी प्रशासन लगाएर यहाँ फुटाउ र राजघरको नीतिमा नगरपालिकाका तस्करहरू लगाएर उसले चाहिँ तपाईँको चाहिँ घर घर गृह युद्ध बनाएर वास्तविक रूपमा थिचेर लान सकिन्छ भन्ने उसको एउटा प्रयासको लागि हामीले यो सङ्घर्षका लागि आदरणीय हाम्रा, अब मैले भन्नुपर्दा त भाइ भतिजा भने पनि हुन्छ, तैपनि यो आह्वान र एउटा क्लबहरूमा एउटा संस्थामा उहाँहरूले उत्तराधिकारी गरिसकेपछि हामीले उहाँहरूलाई भन्नुपर्ने हुन्छ, हाम्रा प्रयत्नहरूमा तपाईँहरूले साथ दिँदा पनि तपाईँहरूको साथ घट्नेवाला छैन। हामीले हरेक जनताको युगान्तकारी रूपमा 1000 वर्षसम्म यहाँका जनताको जनरेसनहरूको चाहिँ तपाईँको भविष्य सुनिश्चित हुने खालका चाहिँ तपाईँको मागहरू हामीले मागेका छौँ। फासिस्ट फाँसीवादी भए, अधिनायकवादी भए, चरित्रहीन राज्य सत्तालाई हामीले सामना गर्न सक्दैनौँ। त्यसो भएको हुनाले यो आन्दोलन यदि युवाहरूले सजगताका साथ सङ्गठन समृद्धि र विगतका इतिहासका पानाहरूलाई सम्मानसहित हामी उठ्ने हो भने यो राज्य सत्ताको एक गाडी फोहोर यो ठाउँमा ओह्राल्न नदिनका लागि सबभन्दा पहिला उसले गोली हान्छ भने पनि म पनि तपाईँहरूसित आउन तयार छु, म पनि तपाईँको सङ्घर्षमा सामेल हुन तयार छु। त्यसो भएको हुनाले तपाईँहरूको आन्दोलनलाई हामी साथ दिन तयार छौँ। वुहानमा निस्केको कोभिड अमेरिकाको व्हाइट हाउसमा तपाईँको हानिएको छ भने 26 रोपनी जग्गा अधिग्रहण गर्नुपर्ने तपाईँको दिमाग के हो? हामीले 61 साल के अरे सरी 51 सालदेखि 61 सालको सम्झौतासम्ममा सम्झौताको एउटा मुख्य नायक राममणि पनि हो। हामीले लेखेका छौँ 11वटा ठुला गाउँको अन्तर्भित्र रहेका 13वटा हाम्रा चाहिँ टोलहरू छन्, त्यहाँका जनताहरूको जीवन जोखिममा छ। यो सत्तालाई भन्छु, मैले विगतका सत्तालाई पनि हामीले क्रूरतापूर्वक विरोध गरेका छौँ। त्यो विरोध गर्दाखेरि कतिपय युवा त भर्खर हुर्काउँदै हुनुहुन्छ। यहाँ अहिले विराजमान हुनुभएका कतिपय साथी सीताराम घिमिरे, विश्वास ढुङ्गाना, अर्जुन न्यौपाने लगायत म सबैको नाम लिन सक्दिनँ, त्यसको लागि माफ पाऊँ। हामीले विगतमा खिलराज रेग्मी, पुष्पकमल दाहाल, तपाईँको चाहिँ गएर चाहिँ सुशील कोइराला, हरेक किसिमका प्रधानमन्त्रीमा संयुक्त डेलिगेसन सहित लड्ने व्यक्ति कोही छ भने उहाँहरू समेतको संयुक्त उपस्थितिमा म श्रीराम ढुङ्गाना संलग्न छु। हाम्रा कागतहरू अध्ययन गर्नुहोस्।
हाम्रा लेखनहरू अध्ययन गर्नुहोस्, हामीले लडेका कुराहरूको अध्ययन गर्नुहोस्। यो राज्यसित हामी लड्न हामी पनि तपाईँको चाहिँ हामीले कुनै किसिमको शब्दाबाजी गरेर दुई चार आना नजराना लिएर चाहिँ तपाईँको हालीमुहाली चाटेर हिँडेको व्यक्ति होइन।
यहाँको लागि बाटो चाहियो, विभिन्न किसिमका चाहिँ स्कुल चाहिए, हेल्थ पोस्ट चाहिए। अब एक किसिमले भन्यो भने मानवीय आवश्यकताका आधारभूत कुराहरू पनि नभएको हुनाले त्यो आधारभूत कुराहरूको लागि चाहिँ यो फोहोरसँग साटिएको कुरा हो। यसलाई चाहिँ बहुत विचार गर्नु पर्यो, नेपाल सरकारले नि विचार गर्नु पर्यो। अब विचार गर्नु पर्यो मात्रै हामीले भन्ने, विचार चाहिँ गर्दै नगर्ने, यो चाहिँ एकदम भइरहेछ। अब महानगरपालिकाले पनि आफ्नो काम मात्रै गर्ने, त्यहाँ पदाधिकारी आउँछन्, आफ्नो पद जोगाउने, आफ्नो समय भुक्तान गर्ने, मैले राम्रै गरेको छु भन्ने देखाउने, आफ्नो बाटो लाग्ने गरेको।
र अब हामी कसरी जाने भनेर एउटा हामीले दृढ रूपमा कसैको पनि स्वार्थमा नलागिकन एउटा साझा एजेन्डा लिएर जानु हाम्रो दायित्व हो, त्यो गर्नु पनि पर्छ। र सबैजनाको यहाँ आफ्नो स्वार्थ प्रेरित हुँदाखेरि कोही सङ्घर्ष समिति बनाउने, महानगरपालिकासँग वार्ता बस्ने, महानगरपालिका तलब आउने गरी जाहिर खाइदिने, चुप लाएर बस्दिने, कोही सङ्घर्ष समितिको नाममा मलाई यति बजेटले भन्ने उपभोक्ता समिति बनाउने, उपभोक्ता समिति कामै नगरिकन त्यो बजेट पचाइदिने, चुप लाएर बस्दिने र अरू धेरै कमी कमजोरी भएछ। त्यस कारण के छ, यो कमी कमजोरीमा तपाईँहरूले आत्मआलोचना गर्ने कि नगर्ने? र यी बिचरा पीडित जनताहरूको के दोष? उहाँहरू जहिले पनि आशामा बस्नुभयो, अब त केही होला कि, अब त केही होला कि, अब त केही होला कि भन्दा केही पनि भएन। किन भएन र के कारणले भएन भन्ने कुराहरू पनि तपाईँहरूले यो माझमा आज यो पीडित जनताहरूको माझ तपाईँहरूले भन्नुपर्छ। त्यो तपाईँहरूको दायित्व पनि हो। अब मेरो आग्रह, हिजो जे जति नराम्रा कुराहरू भए ती कुराहरू सम्पूर्ण रूपमा बिर्सिएर नयाँ ढङ्गले एउटै सोच विचार बनाएर यो ककनी धुनबेसी नुवाकोट धादिङ नभनिकन अब सर्वप्रथम मेरो आग्रह सिसडोलको यो अस्तव्यस्ततालाई हेरेर अब त्यो व्यवस्थापनको सन्दर्भमा अहिले पनि सम्बन्धित निकायको केही पनि खाका छैन, अवधारणा छैन, सिसडोललाई के गर्ने भन्ने विषयमा उहाँहरूले अहिलेसम्म केही पनि भन्नुभएको छैन। किन भनेदेखि यो जति गैर जिम्मेवारी केही पनि होइन। मैले आज यो कार्यक्रम छ रे भनेर थाहा पाउँदै गर्दा मैले काठमाडौँ महानगरपालिकाको मेयर साहबलाई एकचोटि फोन पनि गरेँ, मलाई त जानकारी छैन भन्ने। अनि वातावरण विभागको प्रमुखज्यूलाई फोन गरेँ, उहाँलाई पनि जानकारी छैन भन्नुभयो। अनि हाम्रो यो 16 महिना अगाडि एकचोटि आन्दोलन पनि भयो, ठुलो आन्दोलन भयो, 500-600 जना प्रहरी प्रशासन लाएर दमन गर्ने काम भयो र हामीले रिपोर्टर्स क्लबमा कार्यक्रम पनि गऱ्यौँ। त्यही दिन हाम्रा माननीय प्रदेश सांसद बद्री मैनालीज्यू लगायत म पनि त्यहाँ थिएँ। 1 नम्बर वडाका वडा अध्यक्षज्यू र मेयरसँग बसेर एउटा सहमति पनि गरियो। त्यो 10 बुँदे सहमति थियो, कुनै पनि काम पनि त्यहाँ पनि भएन। फोहोरको विषयमा धेरैचोटि आवाज उठाइयो, केही पनि भएन। अहिले नेकपाको सरकार छ, म गाउँपालिकाको उपाध्यक्षज्यू पनि हुनुहुन्छ, उहाँलाई पनि यो प्रश्न गर्न चाहन्छु। ककनी 2 का वडा अध्यक्ष पनि हुनुहुन्छ, जहाँ सिसडोल यो बञ्चरे डाँडा 2 नम्बर वडामै पर्छ। 3 नम्बर वडाका वडा अध्यक्षज्यू पनि हुनुहुन्छ, 1 नम्बरका किन हो आउनु भएन, उता धुनमेसीको 1 का चन्द्रजी पनि हुनुहुन्छ। तपाईँहरूको जिम्मेवारी भूमिका छैन, चुपो लाएर बस्दिने, उहाँ गएर केही चाहियो भने बजेट हालिदिनु भन्ने। कोभिड कोरोनाको सङ्क्रमण भयो, हामीलाई यति मास्क र सेनिटाइजरले साबुनले भनेर माग गर्न जाने, अरू कुराहरूमा तपाईँहरूको जिम्मेवारी छैन। किन चुप लाएर बस्नुभयो? यी जनताहरू तपाईँको होइन, तपाईँहरूले भोट दिएर तपाईँलाई जिताएर पठाएको होइन। हिजो ककनी गाउँपालिका धुनमेसी नगरपालिकाले स्थानीय निकायको निर्वाचनमा गरेको प्रतिबद्धता खोइ? तपाईँहरूले काठमाडौँ महानगरपालिकाले एउटा भाडाको रूपमा विकास बजेटको रूपमा दिने पैसा धुनबेसी नगरपालिकाको मेयरको धुनबेसी नगरपालिका ककनी गाउँपालिकामा जाँदै गर्दा हिजो भोट माग्दाखेरि यहाँ आएको बजेट हामी यहीँ खर्च गर्छौँ भने भन्दाखेरि आज अहिलेसम्म तपाईँहरूले देखिने विकास काठमाडौँ महानगरपालिकाबाट आएको बजेटले हामीले यो यो गऱ्यौँ भनेर तपाईँहरूले यहाँ भन्ने कि नभन्ने आज? त्यस कारण के छ भने तपाईँहरूको जिम्मेवारी छैन, पन्छिएर बस्ने। त्यस कारण के छ भने कसैको आवाज दबाउन नखोज्नुहोस्।
अब यो युवाहरू जागरण भएका छन्। म धन्यवाद दिन पनि चाहन्छु। युवा क्लब, यो तिनैवटा युवा क्लब, अरू क्लबहरू पनि जोडिनुहोस्। तपाईँहरू युवाहरू अगाडि लाग्नुहोस्। अब कसैको माथि पनि विश्वास छैन। तपाईँहरू जाग्नुहोस्, तपाईँहरू नेतृत्व गर्नुहोस्। त्यसलाई सम्पूर्ण नेपाली काङ्ग्रेस ककनी दुईबाट जिम्मेवारी एउटा वडा सभापतिको नाताले तपाईँहरूलाई समर्थन सहयोग गर्न नेपाली काङ्ग्रेस तयार छ।
र मेरो आजको माग र मेरो टपिक के छ भने खोइ सबै छ, फोहोर छ। यहाँ एउटा टपिक के छ भने व्यवस्थापन भनिएको छ, फोहोर व्यवस्थापन। फोहोरको लागि व्यवस्थापन छ, तर यहाँको जनताको लागि व्यवस्थापन छैन। खोइ जनताको लागि व्यवस्थापन खोइ, बाटो खोइ, बाटो छ, बाटो नभएको होइन। एक वर्ष अगाडि हामी यो बाटो गोरेटो बाटो हिँड्नुपर्ने बाटो आज गाडी चल्ने बाटो भइसक्यो, बाटो छ, तर व्यवस्थापन खोइ, पिच खोइ। र धेरैले लामो समय बोल्नुभयो, धेरै बोल्ने मान्छे पनि हुनुहुन्छ यहाँ पदमा बसेर, कुर्सीमा बसेर, तर धेरै काम गर्ने कोही पनि हुनुहुन्न। हामीलाई धेरै बोल्ने मान्छे चाहिएको होइन, धेरै काम गर्ने मान्छे चाहिएको हो। अर्को कुरा, धेरैजनाको आवाज अतिक्रमणमा गइरहेको छ। अतिक्रमण सबैले थाहा छ यसको मतलब, तर मेरो विचारमा अतिक्रमण मात्र समस्याको समाधान होइन। टन्न जग्गा जमिन हुने मान्छे चाहिँ टन्न पैसा पाएर यो ठाउँ छोडेर जाला, उसको समस्या समाधान होला, तर जग्गा जमिन नहुने मान्छे कहाँ जाने? यो अतिक्रमणले फाइदा गर्यो गरेन? मेरो माग खोइ खोइ मतलब शिक्षा चाहियो। यहाँ फोहोर फालेसी महानगरपालिकाले शिक्षा कमसेकम 10 क्लाससम्म निःशुल्क शिक्षा व्यवस्थापन हुन पर्यो। मेरो माग, म एउटा विद्यार्थी भएको नाताले कमसेकम यहाँ अस्पताल खोइ, काठमाडौँबाट 18 किलोमिटरको दूरीमा रहेको हाम्रो ठाउँमा अस्पताल छैन। काठमाडौँ नजिक भएर कि हाम्रा यहाँका स्थानीय सरकार कमजोर भएर।
बाग्लो बस्तीहरूको बिचमा फोहोर चाहिँ उत्सर्जन गर्ने भन्ने चिज नै पहिला सुरुवातै गलत थियो। सुरुमा यो ठाउँमा यो ल्याउनै हुन्थेन। फोहोर भन्ने चाहिँ तपाईँको बाहिरी मुलुकहरूको हेर्ने हो भने, अरू विकसित मुलुकहरूको हेर्ने हो भने तपाईँको बस्तीबाट धेरै दूर दराजमा चाहिँ तपाईँको फोहोरको व्यवस्थापन गरिएको हुन्छ। जतिसुकै वैज्ञानिक व्यवस्थापन गरे पनि त्यसबाट चाहिँ उत्पन्न हुने विभिन्न खालका रोग त त्यो भइ नै हाल्छ। अब त्यस कारणले त्यो समयमा नै त्यो फोहोरको चाहिँ यो डम्पिङ साइडलाई, यो सिसडोल साइडलाई फोहोर व्यवस्थापन गर्नलाई यहाँ ल्याउनु नै ठुलो चाहिँ गल्ती थियो। त्यो बेलाको चाहिँ जो जो चाहिँ अगुवा भएर ल्याए, अहिले ठुला कुरा गरेर हुँदैन, कुरा गरेर मात्रै यसको व्यवस्थापन हुँदैन, त्यो ल्याउनु नै गलत थियो। अब त्यो बेलामा के को कसले के के चाहिँ ललिपप देखाए, कसो चाहिँ कतिको चाहिँ जग्गा अधिग्रहण गर्नुपर्ने थियो, गर्नुपर्ने अवस्था थियो। सस्तो सस्तो जग्गा दिएर सोझा साझा जनता, इमान्दार जनतालाई भुल भलाइमा खेलाएर जुन खालको चाहिँ ल्याइयो त्यो ठुलो गलत थियो। अब आइहाल्यो, आएपछि नै त्यो बेलाका समयका जुन आज 15 वर्ष 5 महिना कति दिन भयो भनेर, कति दिन कति घन्टा भयो भनेर अहिले साथीले सुनिरहनु भएको थियो। त्यो आएको बिचमा उचित व्यवस्थापन भइसक्नु पर्थ्यो। हामी त अब तपाईँहरूलाई थाहा छ, हामी चाहिँ आएको चाहिँ 2.5 वर्ष भयो हामी निर्वाचित भएर आएको। त्यो समयदेखि हामीले यो ठाउँको चाहिँ यो चाहिँ सडकको खास गरी चाहिँ पासाङ बालाजु पासाङमा के बालाजु रानी पौवा त्रिशुली पासाङ लामो सडक जो छ, त्यसै गरी काठमाडौँ 3 पिल्वे हुँदै तर कोल्फो जोड्ने जुन चाहिँ वैकल्पिक राजमार्गको सडकको विषयमा छ खास गरी। अनि यो चाहिँ फोहोर व्यवस्थापनको विषयमा अब यहाँका चाहिँ आम चाहिँ अब के अरे आम जनतालाई पनि थाहा छ, यहाँबाट चाहिँ सरोकार राख्ने व्यक्तिहरूलाई पनि थाहा छ। म आफैले चाहिँ भन्नुपर्ने निकायमा तपाईँको महानगरदेखि म चाहिँ तपाईँको चाहिँ केन्द्रीय सरकार, हाम्रो चाहिँ प्रदेश सरकारको त यो अधिकार क्षेत्रभित्र पर्दैन, हामीले त आवाज मात्रै बोल्ने हो। यसको व्यवस्थापनको जिम्मेवार महानगरपालिका र सङ्घीय सरकारको हो, होइन। त्यति हुँदा पनि मैले आफूले गर्नुपर्ने ठाउँमा, पहल ल्याउनु पर्ने ठाउँमा मैले त्यो ढङ्गले गरिरहेको छु। यहाँले विभिन्न मिडियाबाट पनि चाहिँ तपाईँको चाहिँ जानकारी पाउनु भएको होला। मैले सम्बन्धित निकायलाई झकझगाउनु पर्ने, यहाँको जनताको समस्या, चिन्ता, समस्यालाई कसरी हल गर्न सकिन्छ भन्ने हिसाबले म लागि परेको छु। मेरो त अझ पनि के मान्यता छ भने अझ उचित ठाउँ खोजेर यो फोहोर चाहिँ तपाईँको यहाँबाट हटाउनुपर्छ।
फोहोर चाहिँ यो चाहिँ तपाईँको यो काठमाडौँको बस्तीको बिचमा चाहिँ राख्न हुँदैन भन्ने मेरो खास व्यक्तिगत धारणा भन्ने त्यो चाहिँ मान्यता भन्ने यो ठाउँमा फोहोर चाहिँ विसर्जन गर्नु हुँदैन, यो ठाउँमा होइन, यो भेलमा हुँदैन। राज्यले दूरदराजमा लगेर चाहिँ त्यो चाहिँ फोहोरको व्यवस्थापन गर्नुपर्छ भन्ने मेरो मूल मान्यता हो। हाम्रो मुलुक चाहिँ मलाई लागेको कुरा के हो भने, मलाई छोएको विषय के हो भने हाम्रो मुलुक चाहिँ दुईवटा कारणले चाहिँ बिग्रेको, उचित व्यवस्थापन, व्यवस्था होइन, उचित व्यवस्थापन नहुन सकेर नै मुलुक चाहिँ अगाडि बढ्न नसकेको, विकास हुन नसकेको। त्यसमा चाहिँ ब्युरोक्रेसीको ठुलो, निर्णय तहको ब्युरोक्रेसीको ठुलो चाहिँ तपाईँको भूमिका छ। त्यो हुन नसक्नुमा ब्युरोक्रेसीको ठुलो भूमिका छ। तपाईँहरू जस्तो मिडियाले त्यो बुलन्द गर्नुपर्छ। हामीले बोल्न सुकाउनु चाहिँ तपाईँको चाहिँ हच्किनु हुँदैन। आज चाहिँ सबै दोष चाहिँ फेरि म चाहिँ के अरे एउटा जनप्रतिनिधि भएको हिसाबले, एउटा चाहिँ पार्टीको चाहिँ कार्यकर्ता नेता भएको हिसाबले मैले भनेको होइन। नेताको हातमा तपाईँको के पनि हुँदैन, मेरो हातमा केही पनि छैन। मैले भनिदिने बोलिदिने मात्रै हो, निर्णय गर्ने त मेरो हातमा त केही पनि छैन नि। निर्णय गर्ने, कार्यान्वयन गर्ने, कार्य सम्पादन गर्ने भनेको नेपालको ब्युरोक्रेसीमा छ। त्यो ब्युरोक्रेसी अहिले फिटिक्कै चलेको छैन। तपाईँले बुझ्नु भएको छ, सरकारले चलाउन खोज्छ, कार्यान्वयन गर्न चाहिँ आदेश दिन्छ, ऊ चाहिँ तपाईँको सरकारी काम कहिले जाला घाम भन्ने ढङ्गले काम गर्छ, चलेको छैन। अहिलेको विकासको परिणाम नदेखिनुमा पनि त्यसको तपाईँको चाहिँ ठुलो चाहिँ तपाईँको चाहिँ एउटा हात छ। त्यसैले अब हामीले फेरि मैले सबै ब्युरोक्रेसीलाई 100मा 100 भनेर निर्णय तहका ब्युरोक्रेसी अहिले हाम्रो चाहिँ मुलुकमा कस्तो छ भने मुख्यमन्त्रीले मुख्य सचिवले सचिवलाई हराउने, सचिवले उप सहसचिवलाई हराउने, सहसचिवले उपसचिवलाई हराउने, उपसचिवले शाखा अधिकृतलाई हराउने, शाखा अधिकृतले सुब्बालाई हराउने, सुब्बाले खरदारलाई हराउने, अनि खरदारले अनि त्यो चाहिँ अस्थायी नियुक्ति गरेको कम्प्युटर अपरेटरलाई चाहिँ काम लगाउने चाहिँ तपाईँको त्यो खालको प्रणाली छ, त्यो खालको चाहिँ तरिका छ, त्यो खालको शैली छ, त्यो खालको संस्कार छ, त्यो खालको सोच छ। त्यसैले जबसम्म ब्युरोक्रेसीको सोच परिवर्तन हुँदैन र तपाईँको चाहिँ निर्णय तहका चाहिँ त्यो चाहिँ निर्णय तहमा बसेका चाहिँ नेताहरूको सोच परिवर्तन हुँदैन, यो मुलुकले अग्रगति।
जुन 26 रोपनी जग्गाको विषयमा कुरा आयो नि, भर्खर यहाँले 26 रोपनी भएको यो के स्पष्ट पारिदिनु त कुरा।
त्यो एकदम गलत कुरा हो, गलत होइन, त्यो एकदमै गलत कुरा हो। मैले त्यो समयमा के भनेको थिएँ भने त्यो मलाई त्यति अब यहाँको कति आवश्यक पर्ने हो चाहिँ तपाईँको जग्गा अधिकरण भन्ने जानकारी थिएन। त्यो सँगसँगै त्यहाँ बेलाको स्थानीय प्रतिनिधिहरू हुनुहुन्थ्यो, यहाँको मान्छेहरू हुनुहुन्थ्यो। म त्यहाँ मैले कुनै एउटा व्यक्तिगत मेयरलाई भेटेर भनेको विषय पनि होइन, त्यो गलत विषय हो। मैले त्यो बेला के भने त्यहाँको स्थानीय साथीले त्यहाँ मेयर साहबले कति हो त अहिले त्यहाँ आवश्यकता चाहिँ अधिकरण गर्दाखेरि अहिलेको चाहिँ अहिलेलाई तत्काल हल चाहिँ कति चाहिँ अब रोपनी चाहिँ गर्दाखेरि हुन्छ उहाँले भनेर सोध्नुभयो। अनि मैले त्यहाँको स्थानीय सरोकार राख्ने चाहिँ साथीहरू हुनुहुन्थ्यो, कति जति भनेर उहाँले 50-60 रोपनी भनेर भन्नुभयो, त्यति नै होला भनेर भयो भने मैले तर त्यति अनि आवश्यकता अनुसार गर्दै जान सकिन्छ भन्ने कुरा भएको। यो 26 रोपनी 27 रोपनी भएर उहाँले चाहिँ अब त्यो कपोलकल्पित रेडिमेड कुराहरू ल्याएर त्यसलाई चाहिँ राजनीति गर्न खोज्नु भएको हो। त्यसमा मेरो केही भन्नु छैन।
हाम्रो स्थानीय स्तरको पनि एकजुटता छैन। त्यो कारण कन्ट्राडिक्सन सिर्जना गरिदिएर डिभाइड गरिदिएर त्यो डिभाइडभित्र चाहिँ खेल्ने जो राज्य पक्षको छ, त्यसो हुँदा अहिले पनि फेरि डिभाइड भएरै जाने हो या संयुक्त रूपमा जाने हो भन्ने कुराले यसको फाइनल गर्छ। अब डिभाइड हुने हो भनेपछि यसको फाइनल हुन्न। एक रूपमा जाने हो भने राज्यले कुनै पनि शक्तिले दमन गरेर सम्भावनै छैन। तपाईँ हेर्नुभयो भने इतिहासहरूमा दमनपछि मात्र दमन गरेपछि प्रतिरोध हुन्छ, प्रतिरोध गरेपछि मात्र चाहिँ निष्कर्ष निस्किन्छ। यहाँ मान्छेहरू यत्तिकै मर्छ, फोहोरको कारणले मर्छ भने अन्य विभिन्न राज्य पक्षका दमन सहेर मर्न तयार छ, तर रिजल्ट चाहिँ निकाल्छ।
अब के हो त, जस्तो सरकारले यहाँले विरोध गरिरहँदाखेरि सरकारले यहाँहरूको माग सम्बोधन गरिदिन्छु म, अब यो हाम्रो अधिकारको क्षेत्रभित्र पनि पर्छ भनेर भन्नु भने चाहिँ यहाँहरूको के हुन्छ प्रतिक्रिया?
अब अहिलेसम्म हामी प्रधानमन्त्रीदेखि लिएर सबै कार्यालयहरूमा, सरकारका निकायहरूमा हामी गयौँ, तर उहाँहरूको अहिलेसम्म पनि फोहोर यो संस्थाले हेर्छ भन्ने कुनै नेपाल सरकारको संस्था नै उहाँहरूसँग छैन। त्यसो हुँदा मन्त्रालयमा गयो, महानगरपालिकाको नेतृत्वमा एउटा फोरम छ, त्यो फोरम चाहिँ छलफल गर भन्छ। अनि महानगरपालिकाको मेयरलाई भेट्यो, मेरो मात्र होइन 18वटाको छ, मैले मात्र सोल्युसन दिने होइन भन्छ। यो टाइपको उहाँहरूको चाहिँ कुरा नेपाल सरकारले स्थानीय तहलाई, स्थानीय तहले फेरि नेपाल सरकारलाई यो खालको चाहिँ गुमरामा हालेर घुमाइराखेको स्थिति छ। अब त्यसलाई तोड्नका लागि पनि एकजुट भएर फोहोरका ट्याङ्करहरू फोरेर मन्त्री लुकेर आउने मन्त्रीका गाडीहरूमा ढुङ्गा हानेपछि मात्र यसको निष्कर्ष निस्किन्छ। त्यो गर्न हामी तयार छौँ। भने हाम्रो मागमा यदि काठमाडौँ जिल्लाको उपत्यकाको 18वटा नगरपालिकाको फोहोर व्यवस्थापन गर्ने ठाउँ जो ठाउँ छ त्यो ठाउँ चाहिँ कि काठमाडौँले नै होल्ड गर्ने हो भने काठमाडौँमा समायोजन गर भूगोल पनि, यदि त्यो गर्न सक्दैन भने कि नुवाकोटलाई म्यानेज गर्न जिम्मा दे, कि धादिङलाई जिम्मा दे, कि काठमाडौँले नै आफै जिम्मा गर। यसो भयो भने यहाँको सोलुसन निस्किन्छ, यसको म्यानेज पनि हुन्छ। अब यो चाहिँ तिनवटा जिल्लाको बोर्डरमा चाहिँ यहाँ फोहोरको व्यवस्थापन छ। त्यो तिनवटा जिल्लालाई म्यानेज गर्ने कुनै पनि राज्यको संयन्त्र छैन। त्यो राज्यको संयन्त्र बनाउनु पर्यो पहिलो नम्बर। त्यसमा चाहिँ त्यो उपत्यका मेयर फोरम र प्लस यहाँको सरकारवाला बिचको छलफलबाट यो निष्कर्ष निस्किन सक्छ। उहाँहरू बस्न तयारै छैन, पहिलो यो। दोस्रोमा हामी के भनेका छौँ भने जस्तै फोहोर र मान्छेहरू सँगै बस्दैन, हामी 2-3 वर्षदेखि यही भनिराखेका छौँ। त्यो बस्दैन भनेपछि त्यसको वर्गीकरण गरेर कहाँ कहाँ बस्न सक्छ त मान्छेहरू, मान्छे कहाँ राखिदिने हो, फोहोर कहाँ राख्ने हो, यो राज्यले क्लियर आफ्नो धारणा हुनु पर्यो। त्यो हामी भनेका छौँ। EIA भनेका छौँ। EIA चाहिँ आजभन्दा 20 वर्ष अगाडि गरेको EIA प्रतिवेदन अनुसार आज कन्स्ट्रक्सन गर्दैछ, यहाँ 100 करोड खर्च गर्दैछ। यो कानुनी रूपमा वैध छ कि छैन, यो के हो भन्ने कुरामा हामीले चाहिँ भनेका छौँ। हामीले यहाँको स्वास्थ्य, शिक्षा, रोजगार यी सबै विषयलाई केन्द्रित गरेर चाहिँ हामीले एउटा चाहिँ ठोस रूपमा माग बनाएको छ। त्यो नेपाल सरकारका सबै निकायहरूमा पुर्याएका छौँ। फेरि पनि हामी अर्को पुनर्लेखन गरेर ती मागहरूलाई अगाडि बढाउँछौँ हामी। र आजदेखि सुरुवाती चरण पनि हो। हामी अब अर्को चरणमा के गर्छौँ भने यो चाहिँ वार्मअप जस्तो, भर्खरै चाहिँ तातिएको जस्तो फर्स्टमा रिजल्ट निस्किँदैन। जस्तै फौजी ट्रेनिङ अनुसार चाहिँ वार्मअप गर्दै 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 लिएर गएर तताउँदै लगेपछि शरीरका अङ्गहरू जता पनि बाङ्गिन्छन्। त्यो ट्रेनिङ कस्तो खालको हो भन्ने त्यहाँ हुन्छ। त्यसो हुँदा राज्यले त्यही खालको चाहिँ दमन गर्छ भने त्यो प्रतिरोधका निम्ति चाहिँ हामी तयार गर्ने ढङ्गले चाहिँ आम जनताहरूलाई चाहिँ यो बेल्टका 50,000 मान्छेहरूलाई कन्भिन्स गर्दै राज्यसँग चाहिँ हामी फाइनल लडाइँ लड्दैछौँ। यो महिनाभित्र हाम्रो रिहर्सल सकिन्छ। त्यस पछाडिपट्टि हामी अर्को महिनापछि चाहिँ क्रमिक रूपमा हामी वार्ता छलफल गर्न चाह्यो भने गर्छौँ, होइन भने हामी फोहोर चाहिँ उतैबाट उतै बन्द गरेर फर्काउँछौँ।
दर्शकबिन, बञ्चरे डाँडाको आजको अन्तर्क्रियामा बोल्ने धेरैजसो वक्ताहरूले बताएअनुसार यो 15 वर्षमा 19 जनाले फोहोरका गाडीले किचेर ज्यान गुमाएको बताएका छन्। त्यस्तै यस क्षेत्रका धेरैजसो मानिस क्यान्सर रोगबाट ग्रसित भएर मृत्युवरण गरिरहेका बताएका छन्। कार्यक्रममा उपस्थित धेरैजसो वक्ताहरूले महानगरपालिकाको यसमा तत्काल ध्यान जान आवश्यक छ। स्थानीयले फोहोर नै फाल्न नदिने भनेका छैनन्, तर सरकारले सही ढङ्गले व्यवस्थापन नगरेसम्म फोहोर फाल्न नदिने बताएका छन्। दर्शकबिन, नुवाकोटको ओखरपौवावासी आजभन्दा 15 वर्ष अघि विकाससँग फोहोर साटेका थिए। अहिले यस क्षेत्रमा बर्खाको समयमा फोहोरमा गाडी चिप्लेर हिँड्न सकिँदैन भने सुक्खायाममा फोहोरको धुलोले सडक धुलाम्य छ। जताततै लथालिङ्ग अवस्थामा फालिएको फोहोर गलेको निलो पानी खोलामा मिसिएर बगिरहेको छ। फोहोरको थुप्रोमाथि आकाशमा चिलहरू फोहोर टिममा जम्मा भएका देखिन्छन्।
नमस्कार, हाम्रो युट्युब च्यानललाई लाइक, कमेन्ट र सब्स्क्राइब गर्न नभुल्नुहोला।